आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ।
At Veda School of Languages, VSL in association with HNA Arms Incorporation, Japan.
बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
हिजो डाली क्षेत्रमा सेनिटाइजेसन गरिरहेको समय बिनय तामाङ अनि उनका सहयोगीहरूले डाली पुलिस लाइनको माथि सेनिटाइजेसन गरिरहेकाहरूमाथि अचानक हातापाई गरेको घटनाको आरोप लागेको छ। यसरी बिनय तामाङले अभद्र भाषाहरू प्रयोग गरेर कुटपिट गरेको अनि त्यसमा बिनय तामाङका केटाहरू पनि धुरेर कुटपिट गरेको आरोप छ भने बिनय तामाङले 10 दिनभित्रमा आफू स्वयं तकभर आएर बिमल गुरुङलाई पहाडबाट खेद्ने धम्की पनि दिएको आरोप लगाएको छ। यस विषयमा गोर्खा जनमुक्ति मोर्चा बिनय खेमाका महासचिव अनित थापाले फोन मार्फत स्पष्टीकरण दिएका छन्।
घिनलाग्दो बोल्यो कि 10 दिन बादमा चाहिँ हामीलाई पहाडबाट चाहिँ यहाँबाट चाहिँ खेद्छ अरे भनेर। त्यसो भने बिनय तामाङले टाइम दिएको छ 10 दिन हामीलाई, होइन? त्यस्तो प्रकारले चाहिँ हामी हिँडेको होइन, तर पोलिटिकल हिसाबले चाहिँ हामी हिँडेको होइन। तर हामी जति गर्दैछौँ दाजुको भक्त हो, जति पनि छ दाजुको भक्त हो, हामी सोसियल पारेर गर्छौँ, सोसियल गरेर हामी जे पनि गर्छौँ, जान पनि दिन्छौँ, प्राण पनि दिन्छौँ।
र तपाईँहरू कतिजना हुनुहुन्थ्यो त्यति बेला घटनास्थलमा?
हामी त्यो त घटनास्थलमा चाहिँ 5 जना थियौँ
पाँचजना थियो।
हजुर, तपाईँहरू चाहिँ सेनिटाइजर गरेर फर्किनु हुँदै थियो?
होइन। फर्केर चाहिँ आएको हामी उकालो आउँदाखेरि चाहिँ, तर त्यहाँ प्रशासनहरू पनि थियो।
हजुर। अन्त बिनय तामाङ चाहिँ गाडीमा कतिवटा गाडी थियो, को को थियो गाडीहरू, के के थियो?
गाडीमा हामी 5जना थियौँ, 5जना थियौँ।
गाडीमा चाहिँ हामी पाँचजना थियौँ।
उताबाट?
पाँचजना हुँदा चाहिँ हाम्रो गाडी
5जना हुँदा चाहिँ बिनय तामाङले चाहिँ पछाडिको त्यो हुन्छ नि, त्यो हाम्रो के भन्छ डिक्की खोलेर चाहिँ बिनय तामाङले चाहिँ मेरा साथीलाई चाहिँ प्रहार गरेको,
डिक्की र सेकेन्ड सिट
हजुर।
घिनलाग्दो शब्दहरू बोलेर। उसले चिन्दछ मेरो साथीलाई होइन, तर त्यस्तो खालको इन्टेन्सन चाहिँ हामी लिएर हिँड्थ्यौँ। तर उसले चाहिँ त्यस्तो खालको इन्टेन्सन लिएर चाहिँ नराम्रो नराम्रो बोलेर चाहिँ उसले मुख छाडेर गरे। त्यहाँ पुलिस उसमा जाँदाखेरि चाहिँ होइन, त्यहाँ गऱ्यो। बिनय तामाङ थियो, मैले त बिनय तामाङ त चिन्छु चिन्छु थियो।
बिनय तामाङ थियो, उसको पुलिस प्रोटेक्सन पुरै थियो, तिनवटा गाडी थियो, पुलिस प्रोटेक्सन थियो पुरा। सरलाई भने पनि हामीले सर अब हात लाग्दैछ, हामी पनि हात उठाउनु सक्छौँ भने मैले होइन, त्यहाँ हात उठाउनु सक्छु भने चाहिँ उहाँलाई हिर्काउनु थाल्यो।
हजुर हजुर
डाउकडाङ बिनय तामाङै खुदी आएर डिक्की खोलेर चाहिँ सेकेन्ड सिटबाट पनि पुरा घुसेर आयो।
हजुर।
मैले पुरा छल्दा छल्दा पनि मलाई पनि तान्यो होइन। तान्दाखेरि चाहिँ मैले पनि भने सरी पनि मागेँ, दाजु तपाईँ बुझिदिनुहोस् न, अब हामी सोसियल मिडिया गरेर सोसियल उयो गरेर सोसियल वर्क गरेर हामी जाँदैछौँ उकालो, छोडिदिनुहोस् न अब भनेको। तँले म यस्तो यस्तो गरिस्, कुनै के यस्तो यस्तो भन्यो हामीलाई। त्यहाँ हुँदा उनीहरूले बाटो ठ्याप्पै जाम हुँदा चाहिँ त्यस्तो भयो,
त्यो भन्दै तेरो बिमल गुरुङलाई म टकभरमा आउँछु, तेरो बिमल गुरुङ भन्दा त्यो 10 गुणा आँटिलो छु, अन्त तेरो 10 दिनमा चाहिँ म त्यहाँबाट तँहरूलाई पनि खेद्छु। अब यो पहाडमा चाहिँ मैले के पो अशान्ति गर्नु पर्दो रहेछ हो त्यस्तोहरू पनि भन्यो उसले। अन्त हामीले भन्यौँ पुलिसलाई पनि स्वयं भन्यौँ, हेर्नुहोस् तपाईँले हामीलाई यसरी हातपाई गर्दैछ, तपाईँहरूले कुछ एक्सन त गर्नुपर्छ भन्दाखेरि उनीहरू पनि चुपचाप लागेर बस्नुभयो त्यहाँनिर। अन्त नराम्रो नराम्रो गाली दिनुभयो। स्वयं उहाँले मास्क फुकाली फुकाली मलाई चिन्छनस् म को हो हो त्यस्तोहरू भन्नुभयो उहाँले होइन। हामीले राम्रोसितले भन्यौँ हामी तलबाट सेनिटाइज गर्दै आएको, हामी सोसियल उसमा आएको हो भनेर भन्दाखेरि चाहिँ उहाँले पुरा अब नराम्रो नराम्रो शब्दहरू युजहरू गर्नुभयो होइन। अन्त त्यहाँदेखिको उसको त्यहाँनिर उसको सेकेन्ड सिटबाट दुईजना तिनजना केटाहरू झरेर त्यहाँदेखिको हाम्रो गाडी खोलेर त्यहाँदेखिको चाहिँ भित्र पछि पछि हिर्काउनु भयो हामीलाई हो। अन्त हाम्रो गाडी चाहिँ ट्र्यापमा परेको थियो, हामी त्यहाँबाट पछाडिको जुन स्कर्ट आएको गाडीले चाहिँ हाम्रो गाडी ब्लक गरिदिनु भयो।
रोकेको थियो नि
अन्त अगाडि पाइलट गएको गाडीले पनि ब्लक गरिदिनु भयो होइन। हामी त्यहाँनिर नि अड्क्यौँ, हाम्रो दैलोहरू पनि खोलिने जग्गा पनि राखिदिनु भएको थिएन। अन्त त्यसरी उनीहरूले नराम्रो नराम्रो वर्डहरू गर्नुभयो। अन्त हामी माथि दुर्व्यवहार गर्नुभयो, हातपाईहरू गर्नुभयो।
अब कोभिडमा जसले पनि काम गर्नु पाइरहेको छ, काम गरिरहेको छ, बुझ्नु भएन।
हजुर हजुर
तर कोभिडमा काम गर्नु पाए जहिले पनि हेर्नु झमेला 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 भइरहेको देख्दैछु म।
हजुर
झमेला कहाँबाट सिर्जना हो तपाईँले पनि देख्नुहुँदैछ, हेर्नुहोस्।
हजुर
अब सेनिटाइज गर्नुपर्छ त्यो म मान्छु, तर कहाँ सेनिटाइज गर्नुपर्ने, किन सेनिटाइज गर्नु त्यो त थाहा हुन्छ नि।
हजुर। अच्छा, राइट, हजुर।
सेनिटाइज पनि घरमा हेर्दैछु मैले केमिकल्सहरू, केमिकल्स भन्ने कुरा घरतिर जहाँ पाए छर्ने चिज होइन। हेर्नुहोस्, एउटा गभर्मेन्टको गाइडलाइन छ, कमी केमिकल कहाँ सर्नुपर्छ
अच्छा, हजुर। हजुर।
त्यो बुझ्नुपर्छ नि छर्ने मान्छेले पनि।
हजुर, राइट राइट, हजुर हजुर।
अनि जहाँ पनि हेर्नुहोस्, एउटा जहाँ पनि जान्छ झमेला हुँदैछ, जहाँ पनि जान्छ झमेला हुँदैछ, झमेला कसले गर्दा हुँदैछ हेर्नुहोस्।
अच्छा, हजुर।
होइन भन्नुहोस् त, केमिकल एउटा लिडर भएपछि केमिकल चाहिन्छ भने त्यो गाउँलाई पठाइदिनु पऱ्यो नि। त्यो गाउँको एउटा कमिटी हुन्छ आफ्नो, हाम्रो त्यस्तो प्रकारको कमिटीले काम गर्छ। हाम्रो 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 काम गर्ने तरिका हामीले पनि गरिरहेको छौँ, तर हामीले ठाउँ ठाउँमा हाम्रो आफ्नो आफ्नो कमिटी छ, उनीहरूलाई पठाएर चाहिँ गरिरहेको छ र उनीहरूलाई थाहा हुन्छ कहाँ गएर कसरी छर्नुपर्ने भनेर, होइन भन्नुहोस् त।
हजुर। हजुर हजुर हजुर।
फेरि लकडाउनको एउटा नियम पनि छ कि जहाँ पाए त्यहीँ जसरी पाए त्यसरी कुदिरहनु पनि मिल्दैन।
अच्छा।
सरकारको लकडाउन भनेपछि सरकारको लकडाउन सबै आम जनतालाई लाग्छ नि, नागरिकलाई, होइन?
अच्छा अच्छा, हजुर हजुर हजुर।
जस्तै आज म आम नागरिक हो, मैले मान्नुपर्छ म कमन म्यान हो भनेर।
हजुर।
हेर्नुहोस्, हिजो म जिटिए चेयरम्यान छ भनेर म त्यो कोमामा बस्नु हुँदैन।
हजुर हजुर।
हिजो जिटिएको चिफ एक्जिक्युटिभ थियो, म के कोमामा बस्नु हुँदैन, म डेलीमामा बस्नु हुँदैन।
राइट, हजुर। अच्छा।
र आज म आम जनता हो भने गभर्मेन्टको लकडाउन भनेपछि मैले त्यसको नियम कानुन पालन गर्नुपर्छ, मैले हेल्प गर्नुपर्छ मान्छेलाई। तर हेल्प गर्ने एउटा तरिका र सिस्टम छ, र हेल्प गर्दा कसलाई गर्नु, सिस्टमलाई गर्नुपर्छ नि।
हजुर। अच्छा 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 अच्छा।
कि मैले केमिकल र मैले दिनु पऱ्यो, म्युनिसिपालिटीलाई दिनु पऱ्यो, कि ब्लकलाई दिनु पऱ्यो, बिडिओलाई दिनु पऱ्यो, कि हेल्थलाई दिनु पऱ्यो, मैले हेल्थ सिस्टमलाई हेल्प गर्दैछु भने।
हजुर। अच्छा।
र मै सरकार हुन्छु, मै त्यो हुन्छु भने प्रब्लम जहिले पनि क्रिएट हुन्छ क्या, जहिले पनि गएर।
अच्छा।
अहिले यो कुरो तपाईँले अझै राम्रोसँगले बुझ्नुहुन्छ, डाली पुलिसलाई बुझ्नुहोस्, डालीमा घटना भएको डाली पुलिसलाई गएर सोध्नुहोस्।
हजुर। हजुर।
मैले पनि विनय तामाङज्यूसँग बात मारेँ यो विषयमा के हो भनेर, किन खरसाङबाट मिटिङ गरेर फर्किँदाखेरि यो मैले सोसियल मिडियामा थाहा पाएँ।
हजुर।
थाहा पाउँदा मैले त्यो इन्क्वायरी गरेँ, विनय तामाङज्यूको गाडी जाँदा गर्दा विमल गुरुङज्यूको कतिजना केटाहरूले एकदमै नराम्रो नराम्रो गाली शब्दहरू प्रयोग गरे अरे, जुन माति दारू पिरहेको थियो भनेर भन्दै थियो, मैले देखिनँ हेर्नुहोस्।
अच्छा। हजुर।
अन्त यसको I witness चाहिँ डाली पुलिस छ, पुलिस सेक्सन विनय पुलिस सेक्युरिटीहरू पनि छ।
अच्छा। अच्छा।
अनि यो यहाँको प्रम I witness छ। मैले त्यहाँबाट बुझ्दाखेरि चाहिँ विनयज्यूको गाडी नराम्रो कुद्दाखेरि चाहिँ एकदमै नराम्रो नराम्रो गाली गलोज गर्यो भन्ने मैले सुन्नुमा आयो नि।
अच्छा। हजुर।
कति कोही बेला गाली गलोज गर्दा आफूले लुज टेम्पर पनि हुनसक्छ नि, झगडा पनि हुनसक्छ हेर्नुहोस्। अनि यो झगडाको सिर्जना गर्नु खोजिरहेको छ धेरै समयदेखि।
हजुर हजुर।
पश्चिम जिल्लाको 3वटा समष्टिको निम्ति आज रिन्चेनपोङ समष्टिको सिरिबदाममा कोभिड संक्रमित परिवारलाई एसकेएम पार्टीको युवा प्रकोष्ठद्वारा राहत सामग्री प्रदान गरिएको छ, जसमा यक्सम, टासिडिङ, मानेबुङ, देन्ताम र रिन्चेनपोङको निम्ति यो राहत सामग्री प्रदान गरिएको हो। यसै सामग्री वितरण कार्यक्रममा नामथाङ क्षेत्रका विधायक एवं मन्त्री सञ्जित खरेल, दरामदिन क्षेत्र विधायक एवं विद्युत विभागका मन्त्री एमएन शेर्पा, मानेबुङ देन्ताम क्षेत्रका प्रभारी पूर्णहाङ सुब्बा, रिन्चेनपोङ समष्टिका प्रभारी फुर्बो छिरिङ भोटिया, पश्चिम जिल्ला उपाध्यक्ष प्रभारी डिबी गुरुङ, युवा प्रकोष्ठका संयोजक सहदेव शर्मा, मुख्यमन्त्रीका अतिरिक्त राजनैतिक सचिव मधुसूदन शर्मा लगायत अन्यको उपस्थिति थियो। विशेष गरेर मन्त्री सञ्जित खरेलको नेतृत्वमा साथै लाक्पा मोक्तानको सहयोगमा यो राहत सामग्री यसरी गरिब जनतालाई वितरण गरिएको भनी बताएका छन्। गाउँमा रहेका गरिब परिवार सँगसँगै कोभिड महामारीको चपेटमा परेर संक्रमित भएका परिवारलाई चामल, तेल, प्याज, आलु साथै अन्य सामग्री वितरण गरिएको छ। राज्यभरि नै यो अभियान युद्धस्तरमा भइरहेको बताइएको छ।
गर्नुपर्छ, फलोअप गरेर हामी हिँड्नुपर्छ, यसलाई मान्नै पर्छ है। अनि हामी उहाँहरूसँग हामी एकदमै डेली नै हामी कोअर्डिनेट गर्दैछौँ र उहाँ फलोअप गर्दैछौँ। हामी उहाँलाई डाइरेक्सन दिँदैछौँ अनि उहाँहरूले काम पनि एकदमै मजाले गर्नु भइरहेको छ।
विशेष गरेर यो आज रिन्चेनपोङ अनि देन्ताम हामी वेस्टको भएको नाताले गर्दा उहाँहरूलाई मोरी मोरी धन्यवाद दिन चाहन्छौँ। उहाँ युवाहरूले टासिडिङलाई पनि रहेछ र उहाँहरूलाई हामी पश्चिमको तर्फबाट उहाँहरूलाई यसरी उहाँहरू विभिन्न इस्ट, साउथ अनि नर्थ विभिन्न जग्गाबाट आएर यहाँ हाम्रो वेस्ट सिक्किममा यसरी उहाँहरूको युवाहरूको तर्फबाट यसरी राहत सामग्री बाँडिदिनु भएकोमा, जनतालाई यसरी राहत पुर्याइदिनु भएकोमा हामी पश्चिमको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
र सर्वप्रथम म सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोलेज्यूलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। उहाँको दिशा निर्देशन अनि डाइरेक्सनमा, उहाँको मार्गदर्शनमा आज युवा प्रकोष्ठको तत्वावधानमा जस लाक्पा मोक्तानज्यू, यसरी नै हाम्रो सदीप शर्माज्यू, यसरी नै हाम्रो महेन्द्र चेयरम्यान साहब, यसरी नै हाम्रो सोनाम सर, अनि यहाँ हाम्रो अति प्रिय मन्त्री हाम्रो एमएन शेर्पा सर, त्यहाँदेखि यसरी नै हाम्रो डिबी गुरुङ साहब, अनि हाम्रो एसिएस हाम्रो सर मधुसूदन सर र सम्पूर्ण यहाँ उपस्थित छौँ है। विशेष गरी हाम्रो के उद्देश्य छ भने अब धेरै ठाउँहरू निर्वाचन क्षेत्रमा हाम्रो मन्त्री महोदय हुनुहुन्छ, एमएलए महोदयहरू हुनुहुन्छ है, त्यहाँ त उहाँहरूले गरिरहनु भएको छ। तर अब कतिवटा ठाउँमा यस्तो ठाउँमा छ जहाँ विधायक मन्त्रीहरू हाम्रो के अरे इन्चार्जेसहरू छ, त्यहाँ अलिकति समस्या परेकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ अलिकति युवा प्रकोष्ठको सिएम साहबको डाइरेक्सन अन्तर्गत युवा प्रकोष्ठलाई हामीले यो जिम्मा लिएर हामी यो 3-4वटा निर्वाचन क्षेत्रमा हामीले यो बाँड्नको निम्ति जो कोभिड पोजिटिभ छ अनि जो के अरे बिलो पोभर्टी लाइन छ, जसको एकदमै हालत एकदम खराब छ, उहाँहरूलाई दिनुपर्ने हाम्रो यो डाइरेक्सन हो।
गोर्खा जनमुक्ति मोर्चा बिमल खेमाद्वारा आज खरसाङमा पत्रकार सम्मेलन गरी हिजो आइतबार दार्जिलिङको डालीमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिनय तामाङद्वारा मोर्चा बिमल खेमाका कार्यकर्ताहरूलाई कुटपिट गरेको भन्दै घोर भर्त्सना जनाएका छन्। उक्त पत्रकार भेलामा गोर्खा जनमुक्ति मोर्चा बिमल खेमाका केन्द्रीय सहसचिव बिमल दर्जी, खरसाङ महकुमा समितिका प्रवक्ता दिपेन्द्र देवान लगायत अन्यहरू उपस्थित थिए। पत्रकारहरूसँग कुराकानी गर्दै प्रवक्ता दिपेन्द्र देवानले बिमल गुरुङमाथि टीका टिप्पणी गरिएको भन्दै त्यस घटनाको घोर भर्त्सना गर्दै उक्त घटनामा संलग्न रहेकाहरूलाई कानुनी कारवाही गर्नुपर्ने माग गरेका छन्। देवानले यस कोरोना महामारीको समय पहाडका सबै राजनैतिक पार्टीहरू कुनै पार्टी कुनै धर्म नहेरेर मानवताको हिसाबमा सबै एक भएर मिलेर कार्य गर्ने आह्वान गरेका छन्।
विशेष रूपले आज हामी यहाँ प्रेस मिडियामा आउनुको मुख्य उद्देश्य के हो भनेदेखिलाई जुन प्रकारले पहाडमा अहिले जुन कोरोनाको महामारी चलिरहेछ र सारा संसारमै चलिरहेछ, यस समयमा हाम्रा श्रीमान अध्यक्ष श्रीमान बिमल गुरुङज्यूले जग्गा जग्गा गएर पहाड तराई डुवर्स सम्पूर्ण जग्गामा गएर उहाँले सेनिटाइज गरिरहेको समयमा हिजो आज मात्रै 2 दिन हुँदैछ लगालग तपाईँको बाटोमा यो जुन GTA 2 कोहरू छ उहाँहरूले रोक्ने प्रयास गरिरहेको विषयलाई हामी लिएर यहाँ आएको छौँ। र यो विशेष रूपले हिजोको काण्डमा म तपाईँलाई भन्न पर्दाखेरि के छ भनेदेखिलाई हिजो दार्जिलिङमा डालीमा जुन अध्यक्ष महोदय श्रीमान अध्यक्ष महोदय स्वयं आफै गएर सेनिटाइज गर्ने काम भइरहेको थियो र वार्ड नम्बर 5 सम्म चाहिँ अध्यक्ष स्वयंले गर्नुभएको थियो र त्यसको बादमा उहाँको एउटा इम्पोर्टेन्ट काम भएकोले गर्दाखेरि उहाँ निस्किसक्नु भएको थियो र केटाहरूले सेनिटाइज गर्दै जाँदाखेरि माथि गैरी गाउँमा आइसकेपछि त्यही समयमा बिनय तामाङ यहाँ खरसाङबाट फर्किरहेको समयमा त्यहाँनिर झम्काभेट हुँदाखेरि बिनय तामाङ स्वयं आफै उत्रेर यहाँनिर तँहरूले किन सेनिटाइज गरिरहेछस्, यो हाम्रो एरियामा तँहरू के गर्दैछस्, तँहरूले गर्नु पर्दैन भन्ने प्रकारको नराम्रो शब्द र साथसाथै तँहरूको अध्यक्ष बिमल गुरुङलाई 10 दिनभित्रमा यो पहाडबाट हामी खेद्छौँ भन्ने जुन शब्दहरू बोले, यस विषयलाई हामी खरसाङ महकुमाको तर्फबाट घोर भर्त्सना जनाउँदछौँ र यस प्रकारको काम नहोस् भनेर हामी बार बार प्रशासनलाई पनि हामीले भनिरहेछौँ। किनभनेदेखिलाई जुन एमएलए इलेक्सनमा पनि यहाँ जुन माथि टुरिस्ट लजमा काण्ड भएको थियो, हाम्रो गाडीहरू फुटाइदिएको थियो, केटाहरूलाई खुनपच्चे त्यो ग्लासले लागेर खुनपच्चे भएको थियो, त्यस विषयलाई लिएर पनि हामीले जिडी गरेको थियौँ यहाँ उस थानामा।
सामाजिक दूरत्वको पालन नगरिएको तथा कतिपय कोभिडको प्रोटोकललाई उल्लङ्घन गरिएको भन्दै लगभग 10 दिन अघि घुमबाट हटाइएको कोभिड भ्याक्सिनेसन सेन्टर सरकारद्वारा निर्धारण गरिएको नियमलाई पालन गर्नुपर्ने भन्दै आजदेखि पुनः सञ्चालनमा ल्याइएको छ। मुख्य रूपमा घुम जोरबङ्लो क्षेत्रको विभिन्न राजनैतिक पार्टी, सङ्घ संस्था लगायतको पहलमा उक्त सेन्टर सञ्चालनमा ल्याइएको हो भने उक्त सेन्टरले घुम जोरबङ्लो क्षेत्रका मानिसहरूले राहतको सास फेरेका छन्। अर्कोतिर उक्त प्रयासको निम्ति सम्बन्धित निकायप्रति विभिन्न पार्टीका प्रतिनिधिहरूले आभार प्रकट गरेका छन्।
स्मरण रहोस्, घुम जोरबङ्लो क्षेत्रमा सञ्चालित उक्त सेन्टर बन्द भएपछि विभिन्न राजनैतिक पार्टी, सामाजिक संस्थाहरूले सामूहिक रूपमा सम्बन्धित विभाग अधिकारी साथै महकुमा शासकलाई भेटेर स्थानीयवासीको पक्षमा अनुरोध गरेका थिए भने उक्त भेटघाटकै फलस्वरूप आजदेखि भ्याक्सिनेसन सेन्टर पुनः सञ्चालनमा आएको भए पनि आज पुनः सामाजिक दूरी कायम भने देखिएन।
म चाहिँ सबैलाई नै भन्छु, पछिदेखि नै मेन्टेन गरेर लिएर आओस्। ग्यास सोसियल डिस्टेन्सिङ राख्नु जरुरी छ एकदमै। अब फेरि हामीले सोसियल डिस्टेन्स अघि ग्याप राखेको थियो कि आएर बिचबिचमा पसिदिन्छ नि त, नम्बर मिस हुन्छ हाम्रो। त्यसले गर्दा हामीले जग्गा नछोडेको। पछाडिबाट गर्नुपर्ने कुरो हो, एकदम ठिक कुरो हो।
होइन, हेर्नुहोस्, यो अस्ति सेन्टर यहाँ रेगुलर चल्दै थियो, भ्याक्सिन सेन्टर यहाँ 200-250 जनालाई डेली दिँदै थियो। जति अब एभाइलेबिलिटी छ सरकारकोमा या डिस्ट्रिक्ट हेल्थ डिपार्टमेन्टकोमा, उहाँले सप्लाई गर्दै थियो। अनि अचानक अस्ति चाहिँ के भने यसरी यस्तै भिड देखेर एसडिओ डिएमहरू हिँड्दा यो बाटो हिँड्दा यो एकदमै सोसियल डिस्टेन्स मेन्टेन भएन, त्यहाँ कति कोभिड प्रोटोकलहरू मेन्टेन भएन भनेर चाहिँ उहाँहरूले 31 तारिक सारिदिएको। अनि 31 तारिक तुरन्त मैले एडिएम साहब, हाम्रो मिस्टर साई डिपार्टमेन्ट जसले हेल्थ पनि हेर्नुहुन्छ, मैले उहाँलाई एउटा बिहान फोन गरेँ। अनि उहाँले भन्नुभयो म I look into it भनेर, तर तपाईँले एसडिओसँग कन्सल्ट गर्नुहोस् भने। मैले तुरन्त एउटा एप्लिकेसन लिएर यहाँ जति पनि घुम जोरबङ्गलावासी वरिपरिको अब बासिन्दाहरूको रिप्रेजेन्टेटिभ भएर एउटा मैले एउटा as coordinator Singalila Social Welfare Society त्यसको नाममा मैले उहाँलाई एउटा वाट्सएप एप्लिकेसन पठाएँ। अनि उहाँले त्यो एउटा कपी चाहिँ सिएमओसलाई पनि दिएँ, plus one copy to ADM Mister Sai जसले हेल्थ पनि हेर्नुहुन्छ उहाँलाई पनि दिएँ। अनि तुरन्तै उहाँले यसमा अब सोधखोज गर्नुभयो, किनभने यो सेन्टर क्यापिटल हलमा सरेको थियो। यहाँ क्यापिटल हलमा सर्दा यहाँ अब प्लस यो लकडाउनको विषयमा, प्लस अहिले पब्लिक ट्रान्सपोर्टमा, प्लस सेयर ट्याक्सीहरूमा सबै बुढापाकाहरू हिँड्दा अलिकति कोभिड सर्ने डर हुन्छ। त्यो प्रोटोकल मेन्टेन गरेर चाहिँ उहाँले यहाँ सारिदिनु भएको थियो। तर आज हामी फेरि यहाँ सार्यो भनेर खुसी भयो, यहाँको जनता पनि खुसी छ। तर के देख्दैछु भने त्यो जुन चाहिँ सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्ने त्यो प्रोटोकलहरू मेन्टेन गरेको छैन। अहिले भर्खर मैले सेक्रेटरी दार्जिलिङ म्युनिसिपालिटी मिस्टर सिपी राईसँग कुरा गरेँ। तपाईँले हिजोको दिनमा जुन चाहिँ क्यापिटल हलमा तपाईँले अनलाइन रेजिस्ट्रेसन जस्तै 200वटामा 70% सेकेन्ड डोज हुने फर्स्ट डोज प्लस 30% त्यो फर्स्ट डोज फर्स्ट डोजलाई त्यसरी छुटाउने भनेर तपाईँले गर्नुभएको थियो। अनि मैले उहाँलाई अहिले भर्खर फोन गर्दा यहाँ पनि त्यस्तो प्रबन्ध मिलाउनु सक्दैन भन्दा चाहिँ उहाँले के भन्नुभयो, यहाँ चाहिँ एउटा सर्भरको प्रोभिजन छैन अरे, अनलाइन जुन चाहिँ सर्भर हुन्छ त्यसको प्रोभिजन छैन अरे। उहाँले तुरन्तै यसमा बसेर मेडिकल उहाँहरूको मेडिकल अफिसर डाक्टर बबहरूसँग बसेर।
यहाँबाट हामीले बजारमा क्यापिटल हलमा सारिसकेको थियौँ। त्यसको लागि हामीलाई जति पनि समाजहरू घुम जोरबङ्गलाको हुनुहुन्छ, सायद आलुबारी समाज, तपाईँ आलुबारीदेखि लिएर घुम जोरबङ्गला वार्ड नम्बर 1, 2, 3, 4 सबै समाजहरूले हामी मिलेर एसडिओ साहबकोमा हामी गयौँ। र हामी चाहिँ विशेष गरी अहिले यो रेनी सिजनले गर्दाखेरि बजार आउनु जानु गाडीहरू अब विशेष बुढाबुढीलाई प्रब्लम हुन्छ, गाडीहरू पाउँदैन। र हामीले एसडिओ साहबसँग प्रत्येक समाजको आफ्नो आफ्नो लेटर प्याडमा हामीलाई लेखेर दिनुभयो र हामी पनि साथसाथमा गयौँ। यहाँ शङ्कर छेत्रीज्यू, सम्मन तामाङज्यू, हामी गएर एसडिओ साहबलाई भेटेर हामीले उहाँलाई मेमोरेन्डमहरू चढायौँ। र हामीले र उहाँले पनि भन्नुभयो यो 5 तारिकको उता अहिले भ्याक्सिन केही मात्रामा हाम्रोमा कमी छ, 5 तारिक उता म सेन्टर पठाइदिन्छु भन्नुभयो। तर उहाँले चाहिँ यो चाहिँ बताउनु भएको छ हामीलाई सोसियल डिस्टेन्स मेन्टेन गर्ने र सबैले मास्कहरू लगाइदिने, डिस्टेन्स मेन्टेन लगाइदिने, ढिलो छिटो होस् हामी यो भ्याक्सिन सबैले लाउनु पाउँछौँ। तर यहाँको घुम जोरबङ्गलाको जति पनि भ्याक्सिन लाउनु आउनुहुन्छ जनतालाई हामी यो आह्वान गर्दछौँ कि।
विनयपन्थी गोर्खा जनमुक्ति मोर्चा समर्थित श्रमिक सङ्गठन Darjeeling Terai Dooars Plantation Labour Union Kurseong महकुमा समितिद्वारा चियाबारी श्रमिकहरूलाई पनि भ्याक्सिन लगाउने व्यवस्था गरिदिने मागमा खरसाङ महकुमा शासक र खरसाङ खण्ड विकास अधिकारीलाई ज्ञापन दिएका छन्। उक्त टोलीमा डिटिडिपिएलयुका खरसाङ महकुमा समितिका सभापति प्रणाम रसाइली, सचिव सागर गुरुङ, साङ्गठनिक सचिव भक्तमान तामाङ र सहसचिव सन्तोष तामाङ भएर चियाबारी श्रमिकहरूलाई भ्याक्सिनेसन लगाइदिने मागमा ज्ञापन दिएका छन्।
डिटिडिपिएलयुको खरसाङ महकुमा समितिद्वारा उक्त ज्ञापन खरसाङ महकुमा शासक आइएएस अभिषेक चौरसिया र खरसाङ खण्ड विकास अधिकारी लक्ष्मण विश्वासलाई सुम्पेका छन्। उक्त ज्ञापनपछि पत्रकारहरूसित कुराकानी गर्दै डिटिडिपिएलयुको खरसाङ महकुमा समितिका सभापति प्रणाम रसाइलीले आफूहरूले महकुमा शासक र खण्ड विकास अधिकारीलाई चियाबारी श्रमिकहरूलाई पनि भ्याक्सिन लगाउने मागमा ज्ञापन दिएको बताउँदै अब चाँडै 45 वर्षदेखि माथिका चियाबारी श्रमिकहरूलाई भ्याक्सिन लगाउने कार्य चाँडै हुने कुरा आजको भेटघाटमा जानकारी प्राप्त भएको बताएका छन्। उनले चियाबारी श्रमिकहरूका लागि भ्याक्सिन विषयमा राम्रो सङ्केत आएको र अब चाँडै नै चियाबारीका श्रमिकहरूको लागि भनेर भ्याक्सिन लगाउने व्यवस्था भइरहेको जानकारी आजको भेटघाटमा भएको पनि बताएका छन्।
र विशेष गरी आज हामी एसडिओ बिडिओ कहाँ हामी एउटा डेपुटेसन लिएर उहाँसँग एउटा बात विवाद गर्न पनि आएको थियौँ। विशेष गरी चिया बगानमा जुन प्रकारको भ्याक्सिनेसन गर्ने कार्य तीव्र गतिमा भएको छैन र एउटा फ्रन्ट फेजमा आएर काम गर्ने पनि टी गार्डन वर्कर्सहरू छन् र अहिले तपाईँले देखिरहनु भएको छ, टी गार्डनमा पनि यो सङ्क्रमण हुने कार्य कति जग्गा बढी पनि रहेको छ। यही विषयमा धेरै बातचित वार्ता भएपछि अब टी गार्डनमा पनि जुन प्रकारले 45 वर्षदेखि माथिको जुन चाहिँ कुरो छ, यो कुरो अब चाँडैभन्दा चाँडो यो कुरो हुन गएको छ। र अर्को कुरो के भयो भने यो कुरो आज आएर एकदमै राम्रो भयो, एउटा अर्डर आएको छ, इन्डस्ट्री लेखेर आएको छ र इन्डस्ट्री भन्ने बित्तिकै अब टी गार्डन त्यसमा उयो नभन्दाखेरि अब कतिवटा कुरोमा अप्ठ्यारो भयो। र आज हाम्रो बिडिओ सर, एसडिओ सरहरूको यो हामीलाई आश्वासन दिनुभएको छ। आज जुन प्रकारले आज हामी चियाबारी सम्बन्धित कुरा गर्दा टी गार्डन स्पेसली त्यहाँ हुनुपर्छ भन्ने कुरो हामीले पनि राखेको छौँ र आज या भोलिभित्रमा यसको हामीलाई राम्रो सङ्केत पनि आउँछ। जसरी टिचर्स, जसरी अरू जुन जुन एउटा स्पेसली नाम गरेर यो भ्याक्सिन लाउने काम हुन्छ, त्यसरी नै भोलिको दिनमा टी गार्डन वर्कर्सलाई भनेर पनि यो भ्याक्सिन लगाइने काम हुन्छ भन्ने हामी आजको यो भेटवार्तामा धेरै नै विश्वासित भएको।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं? मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने Deeps Nimol. Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, Chaudhary compound.
Contact number 9709970981।
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई हार्दिक स्वागत छ। त्रिवेणी कोभिड अस्पतालमा एम्बुलेन्सको समस्या साथै प्राइभेट एम्बुलेन्सहरूलाई महँगो भाडा तिर्नुपर्ने समस्यालाई मध्यनजर गरेर जनतामा केही राहत प्रदान गर्ने ध्येयमा सङ्गठनले निशुल्क एम्बुलेन्स सेवा प्रदान गर्ने भएको गोर्खा जनमुक्ति मोर्चा बिनय खेमा केन्द्रीय समिति युवा प्रवक्ता विशाल राईले जानकारी दिएका छन्।
अहिले वर्तमानमा विशेष गरी सोसियल साइट अनि कतिपय मिडियाहरूमा हिजो मात्र एउटा घटना हामीले देख्न पायौँ, जान्न पायौँ कि त्रिवेणीबाट कुनै व्यक्तिले आफ्नो घरको पेसेन्टलाई सिलगढीसम्म लानुको लागि सिलगढीको एउटा निजी अस्पतालबाट एम्बुलेन्स हायर गरेर त्रिवेणी टिस्टादेखि सिलगढीसम्म पुर्याउँदाखेरि 20,000 अथवा 26,000 महसुल अथवा पैसा भुक्तान गर्नु पर्यो भन्ने उहाँहरूले गुनासो गरेको हामीले सोसियल मिडियामा जान्न पायौँ। र एउटा यहाँ यो उहाँको जायज विषय हो, किन भन्दाखेरि जति टिस्टा त्रिवेणीदेखि सिलगढीसम्मको डिस्टेन्स छ, जति डिस्टेन्स कभर गर्छ त्यति डिस्टेन्स कभर गर्दाखेरि एम्बुलेन्सले 20,000 रुपियाँ लिने यो पटक्कै चित्त नपर्दो अनि नसुहाउने विषय पनि हो। किनभने राज्य सरकार आफैले सरकारी हिसाबमा गाइडलाइन जारी गरेर पर किलोमिटरको हिसाबमा एउटा एम्बुलेन्सले 1 किलोमिटर कभर गर्दाखेरि कति पैसा तिरो गर्नुपर्छ भनेर सरकारी हिसाबमा प्रत्येक अस्पतालमा, निजी अस्पतालमा, सरकारी अस्पतालमा यो गाइडलाइन जारी गरिएको छ। यद्यपि त्यो दिन 20,000 अथवा 26,000 लिइयो भने उहाँहरूले व्यक्तिगत रूपमा आफ्नो गुनासो व्यक्त गर्नुभएको छ। उहाँहरूको यो विशेष गरी यो गुनासोलाई हामी आत्मसात गर्छौँ। तर एउटा कुनै यहाँ भ्रम के पनि भइरहेछ भन्दाखेरि कतै त्रिवेणीबाट त्रिवेणीकै प्रशासनले त्रिवेणीमा जुन चाहिँ कोभिड अस्पताल छ, कोभिड अस्पतालकै पक्षबाट सिलगढीबाट एम्बुलेन्स मगाएर, एम्बुलेन्स झिकाएर अनि बिरामीले यहाँबाट पठाइएको अथवा त्रिवेणीमा कोभिड अस्पतालका प्रशासनले अथवा डक्टरहरूले अथवा यहाँ कार्यरत कुनै पनि फ्याकल्टीमा कार्यरत यहाँका विभागीय निकाय प्रमुखहरूले चाहिँ सिलगढीको त्यो एम्बुलेन्सलाई ल्याइएको, रिकमेन्ड गरेको भन्ने आम मान्छेमा एउटा भुल धारणा हुन जान्छ। किनभने हामीले त्यो सोसियल साइट
फेसबुकमा धेरै रिपोर्टर पत्रकार साथीहरूकोमा हामीले चर्चा आलोचना देख्न पायौँ, हेर्न पायौँ र त्यसमा आम मानिसमा यो भ्रम हुन जान्छ। अनि हामी यहाँबाट स्पष्ट रूपमा उहाँहरूलाई के भन्न चाहन्छौँ भने त्यो दिनको घटनाअनुसार चाहिँ अथवा योभन्दा अघि पनि कुनै पनि मान्छेले अथवा व्यक्तिले आफ्नो घरको पेसेन्टलाई यहाँबाट त्रिवेणीबाट रेफर गरिसकेपछि सिलगढी लाँदाखेरि उहाँले व्यक्तिगत रूपमा आफ्नो इच्छामा जतिसक्दो आफ्नो घरको पेसेन्टलाई, आफ्नो चिनजान पेसेन्टलाई सुरक्षितसँग सुविधा अनुसार राम्रै सुविधा दिएर जतिसक्दो भेन्टिलेटर, आइसियु, अक्सिजन जडित भएको भेहिकल अथवा एम्बुलेन्स बोलाएर चाहिँ उहाँहरूले सिलगढी पुर्याउँ भन्ने उहाँहरूको मनसाय हुन्छ।
सिक्किममा आज कोरोना संक्रमणको केवल 59वटा नयाँ मामिला प्रकाशमा आएको छ। मृत्युको आँकडा पनि आज शून्य रहेको छ। हाल कुल मिलाएर सिक्किम राज्यमा 4051वटा एक्टिभ मामिला रहेको छ भने 12,608 जना संक्रमण मुक्त भई सामान्य जीवनमा फर्किसकेका छन्। राज्यमा हालको संक्रमण दर 13.34% रहेको छ भने निको हुने दर 73.4% रहेको छ। सुरुदेखि अहिलेसम्म सिक्किममा संक्रमित हुनेहरूको कुल संख्या 17,170 पुगेको छ। टर्जम वनबस्तीमा 1800 शताब्दीमा नै टिस्टा भ्याली चियाबारी निर्माण हुन अघि नै माने छोर्तेन अस्तित्वमा आएको जानकारी वर्तमान गाउँवासीले बताउने गर्छन्। यस पवित्र माने गाउँको शान्ति, समृद्धि एवं याङको निम्ति पुर्खाहरूले बनाएका हुन्। यस छोर्तेनमा हरेक साल बौद्ध धर्मावलम्बीहरूद्वारा बुद्ध जयन्ती मनाइने परम्परा छ। बुद्ध जयन्तीमा मण्डल परिवारद्वारा दुई नाले बन्दुकको सलामी पनि दिइन्थ्यो भन्ने भनाइरहेको छ। यस छोर्तेनसँग धेरै तथ्यहरू जोडिएका छन्। यस पवित्र मानेभित्र बहुमूल्य रत्नहरू हालिएका छन्। रहस्यमय कथाहरू, घटनाहरू पनि जोडिएको पाइन्छन्। 10-15 सालको लामो अन्तरालपछि परम्परा अनुसार यसपटक बौद्ध अनुयायी लामा एवं लेप्चा बुङथिङहरूद्वारा विश्व शान्ति पूजा पालन गरिएको छ। अब आउने दिनहरूमा पनि माने छोर्तेनमा गरिने शान्ति पूजालाई यथावत राख्ने टर्जम बस्ती ग्रामवासी बौद्ध धर्मावलम्बीहरूले जनाएका छन्। पेदोङ अस्पतालमा भ्याक्सिनेसन सम्बन्धी भइरहेको ढिलाइ लगायत विविध समस्याहरूबारे जानकारी लिन 40 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चा बिनय खेमाका महासचिव दिलीप प्रधान आज अस्पताल पुगेका थिए, जहाँ पुगेर उनले अस्पतालका बीएमओएचसित भेटवार्ता गरेका छन्। अस्पतालमा कतिपय आवश्यक औषधि साथै विविध समस्या रहेको बीएमओएच मार्फत थाहा लागेको र उक्त समस्याको समाधान हेतु विधायकसित जोगाजोग गर्ने प्रधानले बताएका छन्।
यहाँ हाम्रो अहिले मात्रमा यो मेरो एउटा बिएमओसित, यहाँ पेदोङ हस्पिटलको बिएमओसित एउटा बात भयो है। पेदोङ एउटा हस्पिटलले धेरैवटा ठुलो कागे क्षेत्र भयो, त्यसपछि मनसङ भयो, गिटाबलिङ भयो, पेदोङको धेरैवटा क्षेत्रमा हेर्नु पर्दैछ। त्यो हेर्नु पर्दाखेरि यहाँनिर धेरै कतिवटा कुरोको अभाव परेको जनताले अब मलाई भनिरहेको छ है। जनताले मेरोमा यो कुराहरू गरिरहेको छ। अन्त त्यसले गर्दाखेरि आज म अहिले उहाँ बिएमएससित बसेर बातचित गर्दाखेरि उहाँले भन्नुभयो यहाँनिर एक दुईवटा कुराको प्रब्लम रहेछ, एक दुईवटा कुराको समस्या रहेछ र त्यो समस्या उहाँले लेखेर दिनुभएको छ कि एउटा सर्जिकल ग्राउन्ड यहाँनिर एकदमै इम्पोर्टेन्ट रहेछ यहाँ हस्पिटलमा। अनि अर्को रहेछ ट्याब्लेट इन भेटिमेक, यो कुराहरू पनि एकदमै इम्पोर्टेन्ट रहेछ हस्पिटलमा है। किनभने यो कुराहरू चाहिँ एउटा तपाईँको जुन चाहिँ मान्छे एउटा धनी छ है, जसकोमा पैसा छ, उहाँहरूले त जहीँबाट पनि किनेर लानु सक्छ, तर पैसा नहुने मान्छेहरू पनि यहाँनिर आएर यहाँनिर पोजिटिभ भएर आएको हुन्छ। अन्त उहाँहरूलाई चाहिँ यो दबाईको धेरै नै असुविधा हुँदो रहेछ। त्यसैले गर्दाखेरि चाहिँ यो दबाईहरूको एकदमै जरुरत परेको मैले आज बिएमओ सरबाट जान्नमा पाएँ र यो समस्यालाई चाँडै नै समाधान गर्नुको लागि म है हाम्रो एमएलए साहबसित कुरा गर्नेछु। अनि यो समस्याको एकदमै यो पेदोङको जनसुरक्षालाई ध्यानमा राख्दै है, पेदोङको जनसुरक्षाको सुविधाको लागि म यो एकदमै चाँडोभन्दा चाँडो म एमएलए सरसित कुरा राखेर यसको समाधान गर्ने पक्षमा छु।
खरसाङको मार्शल आर्ट एन्ड फिटनेस एकाडेमीको आयोजनामा ग्यामन ब्रिज नजिक रहेको नाम्सु बस्तीमा निशुल्क स्वास्थ्य जाँच शिविर अनि स्वास्थ्य जागरुकता शिविर आयोजना गरेका छन्। मार्शल आर्ट एन्ड फिटनेस एकाडेमीले खरसाङ महकुमा अस्पतालको सहयोगमा नाम्सु बस्तीका स्थानीयहरूको सुविधाको निम्ति निशुल्क स्वास्थ्य जाँच एवं स्वास्थ्य जागरुकता शिविर सम्पन्न गरेका छन्। स्वास्थ्य जागरुकता अन्तर्गत वर्तमान कोरोना भाइरसको खतरालाई मध्यनजर राख्दै यसको विषयमा पनि जागरुकता फैलाउने कार्य गरिएको छ। उक्त स्वास्थ्य शिविरमा नाम्सु बस्तीका लगभग 23 जना स्थानीय मानिसहरूले स्वास्थ्य जाँच गराएका थिए। यस अवसरमा Martial Art and Fitness Academy खरसाङको सभापति देवकुमार प्रधानले स्वास्थ्य शिविरमा चाहिने सम्पूर्ण दबाई पानीहरू खरसाङ महकुमा अस्पतालका सुपरिन्टेन्डेन्ट डाक्टर रुमी मण्डलको सहयोगमा प्राप्त भएको बताउँदै नाम्सु बस्तीका स्थानीयहरूले बाटो र यातायातको असुविधाले गर्दा अस्पताल पुग्न असुविधा हुने भएकोले आफूहरूले यहाँ स्वास्थ्य शिविरको आयोजना गरेको बताएका छन्।
यहाँ जति पनि खरसाङ हस्पिटलबाट दबाई पानी पठाइदिनु भएको रहेछ, उहाँहरूलाई ठुलो ठुलो धन्यवाद हैन। यस्तो दुर्गम गाउँमा हाम्रो बासीमा कहाँबाट यो कोरोना कालमा पनि आएर उहाँहरूले हामीलाई दबाई बाँडिदिएकोमा ठुलै ठुलै हैन समक्ष साथसाथै उनीहरूलाई पनि धन्यवाद। सबैजनालाई आएर दुःख गरिदिनेहरू सबैलाई हामी यस्तै भन्छौँ। हाम्रो नाम्सु बस्तीमा दबाईहरूको अलिक अभाव पर्ने, हस्पिटल जानुलाई पनि धेरै तकलिफै पर्ने गाउँमा दबाईहरू बाँडिदिएर चाहिँ हामीलाई चाहिँ मुरी मुरी उहाँहरूलाई धन्यवाद दिन सक्छौँ है। मेरो सानो वक्तव्यलाई यति नै, धेरै भन्नु सक्दिनँ है।
र आज यहाँ हामीले एउटा सानो मेडिकल क्याम्प राखेको छौँ। त्यो चाहिँ कसरी हामीले यहाँ राख्न सोच्यौँ भन्दाखेरि चाहिँ हामी एकपल्ट यहाँनिर अप्रेल 2 तारिक होला, 2 तारिक हामीले एउटा मार्सल आर्टको एउटा क्याम्प लिएर आएको थियौँ। जुन चाहिँ क्याम्प चाहिँ हामीले यो ग्यामन ब्रिजको तलपट्टि क्याम्प राखेर हामीले प्रोग्राम गरेको थियौँ। 3 दिनसम्म हामी यहाँ बसेँ। यताउति हेर्दाखेरि हामीलाई लाग्यो कि यहाँनिर अलिकति मान्छेहरू, गाउँ बस्तीको मान्छेहरू हस्पिटल आउनु जानु, यहाँबाट गाडी भयो, धेरै कुराको असुविधा देखेँ हामी। धेरै असुविधा देख्दाखेरि चाहिँ हामीले सोच्यौँ म पनि एउटा हस्पिटलमै काम गर्छु र हामीले हाम्रो सुप्रिन्टेन्डेन्ट म्यामलाई, रुमी मण्डल म्यामलाई हामीले रिक्वेस्ट गऱ्यौँ कि हामी नाम्सु बस्तीमा हामी एउटा मेडिकल क्याम्प राख्छौँ, त्यहाँनिर कतिवटा दबाईहरू जुन चाहिँ हामीले दिनु सक्ने, जस्तै कि भयो अहिले घडीमा ज्वरो भयो, एजिथ्रोमाइसिनको भयो, प्यारासिटामोल भयो, धेरै प्रकारको दबाईहरू यहाँनिर जुन चाहिँ हामीले डक्टर बिना पनि हामीले उहाँसँग कन्सल्ट गरेर दिनु सक्छौँ। त्यो भएर चाहिँ हामीले एउटा क्याम्प ल्याएर यहाँनिर आज दबाईहरू सबै वितरण गऱ्यौँ। गाउँघरको सबै मान्छेहरूले एकदमै यहाँनिर भेला भएर उहाँहरूलाई चाहिएको दबाई पानीहरू लिनु सक्नुभयो।
आज हामी यहाँ मिरिक खण्ड अन्तर्गत नाम्सु बस्ती तथा यो ग्यामन ब्रिज पनि भनिन्छ, खरसाङ महकुमाको मार्सल आर्ट एन्ड फिटनेस एकाडेमीको तर्फबाट एउटा स्वास्थ्य शिविर अवेरनेस क्याम्प राखेको थियौँ र हामी आज यस स्वास्थ्य शिविरको लागि यहाँका वरिपरि रहने बासिन्दाहरूको लागि यो स्वास्थ्य विषय साथै यो कोरोना विषय के हो, कस्तो प्रकारले यो कोरोनाको हामीले कोरोनाबाट जोगिनुपर्छ, साथै यसको लागि हामी कस्तो प्रकारले चाहिँ यसको अगाडि दबाई पानी गर्नुपर्ने हो, यसको एउटा जागरुकता शिविर लिएर हामी यहाँ आइपुगेका थियौँ। र यसै उसमा हामीले कार्यक्रममा हाम्रा सहयोग गर्नुभएको थियो, दबाई पानी पनि अलिक पठाउनु भएको छ। खरसाङ महकुमा अस्पतालका महकुमा अधिकारी डाक्टर रुमी मण्डलको सहयोगले हामीले यस क्षेत्रका बासिन्दाहरूका लागि केही दबाई पानी पनि हामीलाई उहाँले प्राप्त गरिदिनु भएको थियो। साथै अहिलेको जुन महामारीको लागि अक्सिजनको कमी, यो कोरोनामा कस्तो प्रकारले अक्सिजनको कमी हेर्नुपर्ने हो भनेर यो उद्देश्यले गर्दा खरसाङ महकुमा अस्पतालकी मनोचिकित्सक डाक्टर तासी पाल्मु डुक्पा म्याडमले पनि उहाँहरूलाई एउटा यो अक्सिमिटर प्रदान गर्नुभएको छ।
मिरिक महकुमा अधिकारी जामिल फातिमा जेबाले सोमबार मिरिकमा जारी भ्याक्सिनेसन केन्द्रको स्थलगत भ्रमण गरिन्। उनले भ्याक्सिनेसन केन्द्रमा भइरहेको भ्याक्सिनेसनमाथि आवश्यक जानकारी पनि लिइन् अनि मानिसहरूसँगै स्वास्थ्य कर्मचारीहरूलाई प्रोत्साहन प्रदान गरिन्।
स्वास्थ्य केन्द्रमा जारी भ्याक्सिनेसन अनि अभाव र समस्या तथा सेवा सुविधाबारे स्वास्थ्य अधिकारी डाक्टर टासी लामाले जानकारी गराएका छन्।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।